आज पवित्र आत्माको दान अनि वरदानको सातौँ गिफ्ट, सेभेन्थ गिफ्टको तेस्रो सेसन हामी सुन्दैछौँ। अनि आज पनि यो अन्त हुँदैन जस्तो मलाई लाग्दैछ, किनभने धेरै कुराहरू हामीले सिक्न बाँकी छ। सातौँ गिफ्ट मैले प्रोफेसी सिकाउँदैछु, तपाईँलाई अगमबानीको विषयमा सिकाउँदैछु। अनि हामीले छवटा गिफ्टलाई राम्रोसँगले हेरेका छौँ र कतिजना अझै पनि स्टिल कन्फ्युज हुनेहरूले मलाई पर्सनली मेसेज पठाइराख्नु भएको छ। तपाईँलाई धन्यवाद। म यसमा वर्कआउट गरेर तपाईँलाई पछिबाट यो कुरा सिकाउनेछु है त। ओके, हामीले हिजो एउटा कुरामा एन्डअप गरेका थियौँ, त्यो चाहिँ के भन्दाखेरि प्रफेट अथवा प्रोफेसीमा के फरक छ भनेर है त। प्रफेट र प्रोफेसीमा के फरक छ? अगमवक्ता र अगमबाणी, याद गर्नुपर्ने कुरा। पहिलो एउटा फरक के छ भने अगमबाणी वरदान हो, हैन, पवित्र आत्माले दिनुहुने एउटा वरदान हो। तर प्रफेट चाहिँ एउटा अफिस हो। परमेश्वरले त्यो अफिसमा राख्नु भएको व्यक्ति प्रफेट हो। मैले पटक पटक एउटा कुरा भनेको छु, म अगमबानी गर्छु तर म प्रफेट होइन। मलाई यो कुरा भन्दाखेरि कदाचित पनि अप्ठ्यारो छैन। कुनै कुनै ठाउँमा मलाई अगमवक्ता भनेर सम्बोधन गर्छन् मैले अगमबानी गरेको भरमा, तर मैले अगमबानी बोल्छु यसको मतलब म अगमवक्ता होइन। हामी साधु सुन्दर सेल्वराजलाई के भन्छौँ? प्रफेट साधु सुन्दर सेल्वराज भन्छौँ। अनि हामी रेभरेन्ड सिल्वनास तामाङलाई हामी प्रफेट सिल्वनास तामाङ भन्न सक्छौँ, किनकि हामीले बिता 20-22 वर्षमा हेरेका छौँ रेभरेन्ड सिल्वनास तामाङको जीवनमा प्रभुले प्रफेटको अफिसमा मलाई राख्नु भएको छ। I am simply a teacher, मलाई प्रभुले टिचरको अफिसमा राख्नु भएको छ। हाम्रो सलोमन सरले अगमबानी गर्नुहुन्छ, तर उहाँ पनि प्रफेट हुनुहुन्न, उहाँ एउटा कुशल, अत्यन्तै कुशल शिक्षक हुनुहुन्छ है त। हामी अपोस्टल के हो, प्रफेट के हो, इभान्जलिस्ट के हो, पास्टर के हो र टिचर के हो, बादको सिरिजहरूमा हेर्दै जानेछौँ। तर आज बिहानी हाम्रो कन्सर्न के हो, हाम्रो बुझाइको तात्पर्य के छ भन्दाखेरि अगमवक्ता र अगमबानी के हो त, हामी त्यसबारेमा आज पहिलो चरणको एउटा शिक्षालाई हेर्नेछौँ। हामी यति बेला फेरि एकचोटि पहिलो कोरिन्थी 14:1 पल्टाउँ है त। सबैजनाले बाइबल निकाल्नुहोस् अनि पहिलो कोरिन्थी 14:1 फेरि पल्टाउनु होला। पहिलो कोरिन्थी, यद्यपि हाम्रो बेस्ट स्क्रिप्चर पहिलो कोरिन्थी 12बाट हो, तर हामी 14:1 फेरि पल्टाउँछौँ र फेरि पढ्छौँ हामी। प्रेमको पछि लाग तापनि आत्मिक वरदानहरूका निम्ति उत्कट इच्छा गर, तर खास गरी के गर्नलाई? अगमबानी बोल्नलाई। हिजो हामीले यो बारेमा राम्रो कुरा सिकिसकेका छौँ। र त्यस पछाडि तिमीहरूलाई कतिको थाहा छ हामी कतातिर गएका थियौँ? बाइबलले हामीलाई यहाँ भन्छ, बाइबलले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ सबैले अगमबानी बोल्ने के गर, इच्छा गर। तर अब यहाँको यसको उत्तर चाहिँ कहाँनिर छ भन्दाखेरि 28मा आउँ त। 28मा के लेखेको छ? एकछिन है त, एकछिन हामी पहिला है, सरी 14:28 होइन, 12:28, I'm sorry, 12:28मा आउँ त। 12:28मा के भनेको छ? 12:28मा के भनेको छ? औ परमेश्वरले कतिलाई मण्डलीमा नियुक्त गर्नुभएको छ, पहिला प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रा शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू अनि निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, शासन गर्नेहरू, भिन्न भिन्न भाषा बोल्नेहरू। 29 पनि पढौँ है त। के सबै प्रेरित, के सबै अगमवक्ता, के सबै शिक्षक, के आश्चर्य काम गर्नेहरू हुन् त? अस्ति मैले उत्तर दिएको छु। यसको उत्तर के हुन्छ? सबै अगमवक्ता हुन् त? होइनन्। अगमबानी गर्ने सबै अगमवक्ता होइनन् भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ। ओके, अनि चौधकै जब हामी 29लाई हेर्छौँ, यसरी लेखेको पाउँछौँ, औ अगमवक्ताहरू चाहिँ 2 अथवा 3 जना भएर बोलुन् र अरूहरूले तिनीहरूको कुरा जाँच गरून्। अगमवक्ता 2 या 3 जना भनेको छ। अगमबानी गर्ने सबैजना अगमवक्ता होइनन्, किनभने 14:1मा चाहिँ के भनेको छ? प्रेमको पछि लाग तापनि आत्मिक वरदानको निम्ति उत्कट इच्छा गर, तर खास गरी के गर्नलाई? अगमबानी बोल्नलाई। यो कसले भनेको अरे? कसलाई भनेको अरे पावलले? मण्डलीलाई भनेको, एज अ होल, जसले पनि अगमबानी बोल्न पाए यदि वरदान छ भने। तर प्रफेट चाहिँ थोरै होस्। अथवा 29मा हेऱ्यो भनेदेखिलाई प्रफेटको काम चाहिँ यहाँ बताएको छ। 30मा पनि जब हामीले हेर्छौँ, तर सभामा बसिरहने अर्कोलाई केही प्रकाश हुन आयो भने पहिलो चाहिँ चुप रहोस्।
रिमेम्बर, अगमवक्ताको मुख्य काम, अब एउटा शब्द सिक्ने है तिमीहरूले, प्रोफेसी। सुन रोमन यता रहे, प्रोफेसी र प्रोफेटमा के फरक छ भन्दा नि, प्रोफेटसँग चाहिँ जहिले पनि रेभलेसन हुन्छ, नयाँ कुराको रेभलेसन हुन्छ। प्रोफेसीसँग रेभलेसन हुँदैन। प्रोफेसीसँग तिनवटा कुरा हुन्छ, हिजो हामीले हेऱ्यौँ के के, एक्जोटेसन हुन्छ, उसकोमा के हुन्छ, कम्फर्ट हुन्छ, र उसकोमा के हुन्छ, अर्को के हुन्छ, एडिफिकेसन हुन्छ। उसले बोल्दा सुधार आउँछ, उसले बोल्दा मान्छे उत्साहित हुन्छ, उसले अगमबानी बोल्दा उसले मान्छेलाई सान्त्वना दिन्छ, तर उसले प्रकाश चाहिँ दिँदैन, प्रकाश चाहिँ दिँदैन। अब यसको इक्जाम्पल को निम्ति हामीले एफिसी 4:11-12 पछि अध्ययन गर्नुपर्ने हुन्छ यसको डिटेल कुराहरू। युजली एउटा कुरा बुझ्नुपर्छ यहाँनिर, युजली अगमवक्ता यानि कि प्रोफेटमा चाहिँ word of knowledge, word of wisdom अनि डिसर्निङ अफ स्पिरिट सँगसँगै कुद्छ उसको लाइफमा चाहिँ। यसको म इक्जाम्पल बताउँछु। हामीले यसको लागि निम्ति फेरि प्रेरित 21 अध्याय खोल्नुपर्ने हुन्छ। प्रेरित 21 अध्याय एकदमै डिटेलमा हामी गइराखेका छौँ है त। प्रेरित 21 अध्यायलाई खोल्नुपर्ने हुन्छ। 21 एक्ट्स कसको बारेमा कुरा गरेको छ थाहा छ तिमीलाई? अस्ति पनि हामीले रेफर गरेको वचन हो। 21 को नि हामी 8 देखि हेरौँ है त। प्रेरित 21 को 8 देखि पहिला हेरौँ। औ भोलिपल्ट हामी बिदा भएर सिजरियामा आयौँ र सुसमाचार प्रचार गर्ने फिलिपका घरमा बस्यौँ। यो त्यही फिलिप हो जसले सुसमाचार प्रचार गरेर मानिसहरू जितेका थिए, अस्ति हामीले हेरिसकेका छौँ। अनि उनी चाहिँ के थिए? इभान्जलिस्ट थिए है। तिनी ती 7 जना मध्ये एउटा थिए र हामी तिनीसँग बस्यौँ। तिनका अगमबाणी बोल्ने 4वटी कन्या छोरीहरू थिए। के बोल्ने? अगमबाणी बोल्ने। तर बाइबलले के भनेको छैन? अगमवादिनीहरू अथवा अगमवक्ताहरू भनेको छैन यहाँनिर। तर उनीहरू के चाहिँ गर्थे? अगमबानी चाहिँ बोल्थे, मान्छेलाई एन्करेज गर्थे, मान्छेलाई एक्जर्ट गर्थ्यो, मान्छेलाई कम्फर्ट गर्थ्यो। उनीहरूले बोल्दाखेरि मान्छे निको हुन्थ्यो। अब हामी त्यहाँ धेरै दिन बस्दा यहुदियाबाट को, अस्ति पनि हेऱ्यौँ हामीले यो मान्छेको बारेमा, अगाबस नाउँको कुनै एकको आए, अगमवक्ता आए। फरक छ? अगमवक्ता आए। तिनले हामी कहाँ आएर पावलको पटुका लिई आफ्नै हात खुट्टाहरू बाँधेर भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जो मानिसको हो त्यसलाई यरूशलेममा यहुदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। यो मान्छेले अगमबानी गर्दैछ, तर कुन चाहिँ अफिसमा छ यो मान्छे? अगमवक्ताको। किन भन त, यो मान्छेको वर्ड अफ नलेज पनि चल्दैछ, वर्ड अफ विजडम पनि चल्दैछ, डिसर्निङ स्पिरिट्स पनि चल्दैछ, तर के को माध्यमद्वारा चाहिँ उसले गर्दैछ भने अगमबानीको वरदानका माध्यमद्वारा गर्दैछ। अनि अगमवक्तासँग चाहिँ नयाँ रेभलेसन हुन्छ, के कुरा हुन्छ अगाडि उसले क्लियरली भनिदिन्छ। अनि पावलको जीवनमा अब पावल बाँधिन्छ, रोमीहरूले उसलाई बाँध्छ, उसलाई कैदी बनाउँछ भन्ने कुरा बोल्यो उसले, सठिक ढङ्गमा बोल्यो। अनि तर पनि त्यो कुरा सुनेर पावल डराउनु चाहिँ डराएन, तर पावल अगाडि बढ्यो। मैले हिजै भने अगमवक्ताले अगमबानी भन्यो भन्दैमा हामीले आफ्नो निर्णय आफै गर्न पाउँछौँ। अनि पावलले जाने नै निर्णय गरेको छ, अगाडि बढ्ने नै निर्णय गरेको छ। तर अन्तमा पावलको जीवनमा हेर्दै गयौँ, प्रेरित 28 हेर्दै गयौँ भनेदेखिलाई, त्योभन्दा पछिको इतिहासहरू पढ्यो भनेदेखिलाई पावल बाँधिएको छ, पावललाई बाँधेकै छ, पावललाई झ्यालखानमा हालिएकै छ, पावललाई पिटिएको छ, पावलमाथि यो अगमबानी पुरा भएकै छ। वायरेज यो अगमबानी कसले बोलेन? फिलिपको छोरीहरूले बोलेन, किनकि फिलिपको छोरीहरू चाहिँ अरूलाई एन्करेज गर्नको निम्ति मात्रै बोल्थ्यो, तर भविष्यमा के हुन लागेको छ होइन, फोरटेलिङ भन्छ नि है, फोरटेलिङ, भविष्यमा अबको 2 वर्षमा, अबको 3 वर्षमा, अबको 4 वर्षमा के हुन लागेको छ त्यो कुराहरू उसले बोल्न सकेन छोरीहरूले, तर अगमवक्ताले बोल्यो। आजभन्दा केही वर्ष अगाडि, 1 वर्ष 1.5 वर्ष अगाडि प्रोफेट सिल्वानस तामाङले मलाई उहाँको ड्रइङ रुममा के भन्नुभएको थियो भने, सन्तोष भाइ, मण्डलीलाई तयार गर्नुपर्छ, मण्डली एउटा ड्राई सिजनबाट भएर जानेछ, चर्चहरू ड्राई सिजनबाट भएर जानेछ है त, अनि यो चाहिँ विदिन 3 इयर्समा हुन्छ भनिकन भन्नुभयो। त्यो दिन मलाई पनि पत्याउन गाह्रो पर्यो, किनकि म त कस्तो बोल्ने मान्छे, होइन प्रभु चर्च आगोमा आउँछ, चर्चमा जागृति आउँछ, अब चर्चमा नयाँ कुरा हुन्छ। यो चाहिँ के अगमबानी हो। जस्तै मैले आज करुणालाई भने, करुणा तिम्रो जीवनमा प्रभुले निको गर्नुहुन्छ, this is a prophecy.
तिमीलाई प्रभुले माया गर्नुहुन्छ, तिम्रो जीवनको कुराहरू के अरे प्रभुले चाहिँ त्यो मलाई प्रभुले कहिले काहीँ रिभिल गर्नुहुन्छ, म भनिदिन्छु। तर 3 वर्षभित्रमा चर्च सुपर ड्राई हुन्छ अथवा ड्राई सिजनमा जाँदैछ भन्नु चाहिँ पत्याउनु चर्को पर्छ। अब यति बेला हेऱ्यो भनेदेखिलाई पावलको जीवनमा अगाबसले जुन चाहिँ प्रोफेसी गरे पत्याउन गाह्रो थियो, किनकि पावलको मिनिस्ट्री भयङ्कर सफलतामा जाँदै थियो। तर आज 1-1.5 वर्षपछि आएर थाहा पाइयो मण्डली त सिक्किममा मात्रै होइन, मण्डली त सारा विश्वमै के सिजनबाट गयो? ड्राई सिजनबाट गयो त। अन्त चर्च बन्द गरिदियो, अझै कति हुने हो थाहा छैन, सबै खोलिसक्यो, चर्च खोलिदिएको छैन। अन्त त्यो अगमवाणी त पुरा भयो त। अन्त हो, प्रफेटले चाहिँ नि फ्युचरको रेभुलेसन बताइदिन्छ, मजाको कुरा, फ्युचरको कुरा बताइदिन्छ उसले के हुन्छ सठिक ढङ्गमा। मेरो जीवनमा कहिले काहीँ यो ग्रेस आएको छ, मैले मान्छेको फ्युचरमा के हुन्छ बताइदिएको छु, तर बडो डरसरी बताइदिएको छु, हुन्छ कि हुँदैन, तर त्यो फेथ अनुसार प्रभुले मलाई दिनुभएको आवाज अनुसार मैले बताइदिएको छु। त्यसले गर्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा के हो भने प्रोफेसी चाहिँ मान्छेलाई एन्करेज गर्नलाई मात्रै हो। रिमेम्बर, अगमबानीले कहिले मान्छेलाई डिस्करेज गर्दैन, कहिले मान्छेलाई हेप्दैन, कहिले मान्छेको नेगेटिभ कुरा गर्दैन। नेगेटिभ नै छ भने पनि उसले त्यो कुरालाई प्रभुबाट भएर उसको जीवनलाई सुधार हुने किसिमले भनिदिन्छ। आज बिहान हामीले मिठो कुरा बुझ्यौँ। फिलिपको छोरीहरूले के गर्थे? अगमबानी गर्थे, तर उनीहरू के थिएन? अगमवादिनीहरू थिएनन्। They were not prophetess. तर अगाबस भन्ने मान्छे आयो जसले अगमबानी नै गर्थ्यो, तर ऊ चाहिँ के थियो? अगमवक्ता नै थियो। बाइबलमा हेऱ्यो भने एलिया अगमवक्ता थिए, एलिसा अगमवक्ता, दर्शी भनेर भन्थ्यो उनीहरूलाई। यिनीहरू जम्मै अगमवक्ता थिए। यशैया, यर्मियाले फ्युचरको यो हुन्छ, यो हुन्छ, बधुवाइमा लगिन्छ, यो हुन्छ, सबै भनेका थिए। तर पछि आएर नयाँ नियममा जब पवित्र आत्माको दान वरदान प्रकट भयो, हरेकले अगमबानी गर्न थाल्यो, अन्य भाषा बोल्दै इन्टरप्रेट गर्दै अगमबानी हुन थाल्यो त्यो कुराहरू। तर जम्मैजना को भएनन्? अगमवक्ता भएनन्। Is that clear? प्रभुले आज बिहानी हाम्रो टिचिङमा आशिष दिनु। भोलि हामी प्रोफेसीको अर्को लेभललाई फेरि हेर्नेछौँ।